नमस्कार, केटिभी समाचारमा यहाँलाई स्वागत। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
यतिका दिन बन्दपछि बिस्तारै कालेबुङ सामान्य अवस्थामा। 16 को केन्द्रले बोलाएको त्रिपक्षीय वार्ता आधिकारिक नरहेको वर्तमान जीटीए चिफ विनय तामाङको भनाई। भोलिबाट कार्यकारी सदस्य सञ्चवीर सुब्बाले सम्हाल्ने कालेबुङमा कार्यभार। अनि पहाड विषय चर्चा गर्न भोलि बीजेपी पश्चिम बङ्गाल राज्य चिफ दिलीप घोष आउने कालेबुङ।
लगभग 3.5 महिनाको बन्द खुलेपछि अब बिस्तारै पहाडको जनजीवन सामान्य बन्दै गइरहेको छ भने हाल कालेबुङ सहर निकै भिडभाड बनेको छ।
लगभग 3.5 महिनाको अनिश्चितकालीन बन्दपछि दशैंको अवसरबाट बन्द खोलिए पश्चात अब बिस्तारै पहाडको जनजीवन सामान्य बन्दै गइरहेको छ। यता कालेबुङमा ब्याङ्क, एटिएम लगायत अन्य सबै दोकानपाटहरू खुलिएपछि बजारमा निकै भिड बढेको देखिन्छ। यसरी अब पुनः यहाँको जनजीवन सामान्य स्थितितर्फ गइरहेको छ। यस लगायत यतिका महिनासम्म पहाडका सम्पूर्ण संस्थानहरू पनि बन्द रहेको कारण केही शैक्षिक संस्थानहरू भने दशैं सकेर आजबाट नै आरम्भ भएको छ। तथापि कतिपय शैक्षिक संस्थानहरू भने आगामी सप्ताह 9 अक्टोबरबाट सञ्चालन हुनेछ। यसरी नै दशैंको बिदापछि अब सम्पूर्ण कार्यालयहरूमा पनि चाँडै नै कामकाज सुरु हुने भएको छ।
यसरी नै यतिका दिनको बन्दपछि अहिले मिरिक पनि बिस्तारै सामान्य स्थितितर्फ बढिरहेको छ।
मिरिकमा आजदेखि जनजीवन पूर्ण सामान्य बनेको छ। दशैं पर्व सकिएपछि मिरिक महकुमा क्षेत्रका सबै चिया बगान, पोस्ट अफिस लगायत दोकानपाट खुल्ला देखियो। यता पर्यटन केन्द्रमा पनि पर्यटकहरूको आगमनमा वृद्धि भइरहेको देखा परेको छ। त्यौहार पर्व अवधि पर्यटन केन्द्रमा धेरै संख्यामा देशी पर्यटकहरूको संख्यामा वृद्धि हुने सम्भावना देखिएको छ। मिरिकबाट दीप मिलन प्रधानको यो रिपोर्ट।
आगामी 16 अक्टोबरको दिन केन्द्रले गर्ने भएको त्रिपक्षीय वार्ताको आधिकारिक पुष्टि नरहेको जीटीए वर्तमान चेयरम्यान विनय तामाङले बताएका छन्।
यसका साथै आगामी 16 अक्टोबरको दिन एकातिर राज्य अनि विनय तामाङसँग वार्ता बोलाइएको छ भने अर्कोतिर केन्द्रले पनि उही दिन नै त्रिपक्षीय वार्ता बोलाएको खबर सल्किएको छ। उक्त विषय तामाङसँग जान्न चाहँदा केन्द्रले आधिकारिक रूपमा 16 को त्रिपक्षीय वार्ता नबोलाएको ठोकुवा गरेका छन्, किनभने त्यसको खबर राज्यलाई पनि नभएको उनको भनाइ छ। यद्यपि राज्यसँग पहाडका विभिन्न विषय चर्चा गर्न आफूहरूसँग द्विपक्षीय वार्ता चाहिँ रहेको तामाङले थप बताएका छन्।
यसमा चाहिँ हेर्नुहोस्, कहीँ पनि त्रिपक्षीय वार्ता भनेर लेखेको छैन। अस्ति लास्ट एउटा लेटर जुन चाहिँ युनियन होम मिनिस्ट्रीबाट आएको थियो, त्यसमा चाहिँ पेन्डिङ इस्युजमा हामी डिस्कस गर्न चाहन्छौँ अफिसियल लेभलमा भनेको छौँ। त्यहाँनिर गोर्खाल्यान्डको शब्द पनि उल्लेखित छैन। अनि पेन्डिङ इस्युज भनेको यो जिटिएको डेभलपमेन्टहरू होला, कतिवटा कुराहरू होला। अनि अफिसियल लेभलको मिटिङ भनेको त्यो सेक्रेटरी लेभल मिटिङ हो। अनि यो डिमान्ड भनेको पोलिटिकल डिमान्ड हो र कन्स्टिट्युसनल डिमान्ड हो। त्यसले गर्दाखेरि चाहिँ त्यहाँ त्रिपक्षीय वार्ता भन्ने के छैन। यहाँ हाम्रै मान्छेले यसलाई भुल बुझावट गर्दछ। 12 तारिकको के होला, 16 तारिक, अब 16 तारिक त हाम्रो द्विपक्षीय वार्ता छ, त्रिपक्षीय वार्ता भन्ने त कुरै आएन, किनभने स्टेटको अल मेसिनेरी नै त्यो वार्तामा 16 तारिक अक्टोबरमा बस्छ, उनीहरू गएर दिल्लीमा त जाने होइन। त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ केवल अहिलेको मान्छेलाई, हाम्रो जनतालाई, पीडित भएको जनतालाई चाहिँ पेन किलर दिएको जस्तो मात्रै हो। यसले चाहिँ निवारण हुँदैन। खालि एउटा पेन किलर दियो केही क्षणको निम्ति, दुखाइ गराउनुको निम्ति दिलीप घोष पनि आउनु भएको होला, अस्तिको चिठी पनि हो। यसमा त्रिपक्षीय वार्ता भन्ने काहीँ पनि छैन, तपाईँहरूले हेर्नु सक्नुहुन्छ। त्यहाँनिर अफिसियल लेभलको मिटिङ, त्यही पनि पेन्डिङ इस्युजमा भनेको छ, क्लियर केही पनि छैन। यो पनि एउटा स्टेज म्यानेज थियो र स्टेज म्यानेज भएको चिठी हो। हामीलाई चाहिन्छ आधिकारिक एकदम गभर्मेन्ट अफ वेस्ट के अरे इन्डियाको होम मिनिस्ट्रीबाट आधिकारिक लेटर आएको हुनुपर्छ त्रिपक्षीय वार्ताको लागि। त्यसमा राज्य सरकारले पनि सहमति जनाएको हुनुपर्छ। त्यो खालको वार्ताको वातावरण भयो भने 105 दिनको स्ट्राइकको फल राम्रो पाए भन्न सक्छौँ। तर अहिलेको यो प्रकारको अफिसियल मिटिङ, त्यो पनि पेन्डिङ इस्युमा भन्दाखेरि यो चाहिँ फल चाहिँ शून्य नै भएर गयो। त्यसले गर्दाखेरि कुनै पनि आन्दोलनको कार्यक्रम गर्दाखेरि एउटा रणकौशल राम्रो बनाएर स्ट्राटेजिकली ट्याक्टफुली चलेर गयो भने चाहिँ राम्रो हुन्छ। अनि प्रेसर चाहिँ बिल्डअप जनतालाई होइन, जनता र हाम्रो प्रेसरले चाहिँ राज्य सरकार र केन्द्र सरकारलाई प्रेसरमा हालेर चाहिँ गोर्खाल्यान्डको बाटो खिचेर जानुपर्छ भन्ने चाहिँ हाम्रो भनाइ हो।
जीटीए बोर्ड अफ एडमिनिस्ट्रेटिभका कार्यकारी सदस्य सञ्चवीर सुब्बाले भोलि 4 अक्टोबरदेखि यता कालेबुङबाट आफ्नो कार्यभार सम्हाल्ने भएका छन्।
जीटीए बोर्ड अफ एडमिनिस्ट्रेसनका कार्यकारी सदस्य सञ्चवीर सुब्बाले आगामी 4 अक्टोबरको दिनदेखि आफ्नो कार्यभार सम्हाल्ने भएको छ। उनले कालेबुङमा अवस्थित जीटीए सचिवालय कार्यालयबाट नै आफ्नो कार्यभारद्वारा कालेबुङ अनि कालेबुङवासीको सर्वाङ्गीण विकास अनि प्रशासनिक सुविधा उपलब्ध गराउन जनसेवामा तल्लीन रहने छन्। आफ्नो कार्यभारको आरम्भ 5000 भन्दा धेर समर्थकहरूको साथमा कार्यालयमा उनले उपस्थित दिने भएको उनले दाबी दिएका छन्। पेसाले शिक्षक रहेको सञ्चवीर सुब्बा गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समिति सदस्य पनि हुन्। गोजामुमोका कतिपय शीर्षस्थ नेतृत्वहरूको क्रियाकलाप अनि सिद्धान्तहरूको विरोध अनि जनताको पक्षमा निर्भीक बनेर अघि बढ्ने सञ्चवीर सुब्बाले गोजामुमोको कतिपय नेतृत्वहरूको कार्यशैली अनि नीतिमाथि असन्तुष्ट व्यक्त गर्दै सभासद कल्याण देवानको विरुद्ध जीटीए चुनावमा समेत निर्भीकतापूर्वक प्रतिद्वन्द्विता जनाएका थिए भने उक्त समय पनि उनलाई कालेबुङवासीको व्यापक समर्थन प्राप्त भएको थियो। कर्मठ, निर्भीक अनि जनप्रिय युवा नेताको रूपमा कालेबुङभरि परिचित सञ्चवीर सुब्बाले जीटीए बोर्ड एडमिनिस्ट्रेसनको कार्यकारी सदस्यको रूपमा आफ्नो जिम्मेवारी कुशलतापूर्वक पालन गर्दै कालेबुङ अनि कालेबुङवासीको पक्षमा उत्कृष्ट कार्यहरू गर्नेछन् भन्ने कालेबुङवासीले विश्वास गरेका छन्। कालेबुङबाट व्यापक सङ्ख्यामा उनलाई समर्थन प्राप्त भइरहेको छ भने आगामी 4 तारिकको दिन 5000 भन्दा अधिक समर्थकहरूको साथमा उनले आफ्नो कार्यालयमा उपस्थिति दिनेछन् भने सोही दिनदेखि उनले कालेबुङवासीको जनसेवामा कार्यभार पनि सुरु गर्नेछन्।
पहाडका केही कुराहरू विषय चर्चा गर्न भोलि भाजपाको एक टोली कालेबुङ आउने भएको छ।
अब बिस्तारै पहाडको जनजीवन सामान्य दिशातर्फ लम्किरहेको छ भने पहाडका केही विषयहरूमाथि चर्चा गर्न एवं जनजीवन सामान्य तथा स्वाभाविक तुल्याउन हेतु भोलि बीजेपी पश्चिम बङ्गाल चिफ दिलीप घोष सहित एक टोली कालेबुङ आउने भएको छ।
यसरी नै बीजेपीले गोर्खाल्यान्डको निम्ति केही नगरेको बताउँदै भोलि बीजेपी कार्यकर्ता पहाड चढ्दा जनताले विरोध पनि गर्न सक्ने विनय तामाङले संकेत गरेका छन्।
यसरी यतिका दिनको बन्द र आन्दोलन अवधि पनि केन्द्र सरकार एवं बीजेपी मौन रहेको, तर अहिले आएर फेरि बीजेपी कार्यकर्ताहरू कालेबुङ आउने कुरामाथि जीटीए वर्तमान चेयरम्यान विनय तामाङले प्रतिक्रिया जनाएका छन्। उनी भन्छन्, बीजेपीले यतिका समयसम्म केही गर्न सकेनन् अनि अब आउँदा यदि केही ठोस पहल वा कार्य लिएर मात्र आओस्, नत्र भोलि उनीहरू पहाड चढ्दा पहाडका जनताले कुनै प्रकारको विरोध प्रदर्शनीहरू गरे त्यसको दायी उनीहरू नै रहने तामाङले बताएका छन्।
मैले हिजो नै एउटा विशेष सूत्रबाट थाहा पाए अनुसार उहाँहरू दार्जिलिङ पहाड आउने, विशेष गरेर दार्जिलिङ र कालिम्पोङ र पहिलो भ्रमण चाहिँ उहाँहरू सिधै कालिम्पोङ जाने हामी सुनिरहेका छौँ। र यो विषयमा चाहिँ मेरो के भन्नु छ भने, हामी के भन्न चाहन्छौँ भने 2009 पनि हामीले भारतीय जनता पार्टीलाई भारी मतले एउटा लोकसभाको सांसद बनाएर पठायौँ। त्यस पश्चात 2014मा पनि हामीले पठायौँ। अनि त्यो पठाउनुको आधार के थियो भने उहाँलाई गोर्खाल्यान्ड इस्युमा उहाँहरू बोलिदिनुपर्छ अनि यहाँ गोर्खाल्यान्ड राज्य निर्माणको निम्ति उहाँले पहल गर्नुपर्छ। तर आज पर्यन्त भारतीय जनता पार्टीले यस विषयमा कुनै स्पष्ट अडान लिएको छैन। साथसाथै हाम्रै सांसदले पनि यो स्पष्ट अडान लिएको छैन। हुन त दुई चारपल्ट जिरो आवरमा लोकसभामा उठाए, तथापि अफिसियल बिल पनि ल्याएको छैन। र हामीले चाहिँ हिजो के निर्णय लियौँ भने उहाँहरू पहाड त आउनु सक्छ, हामी सक्दैन भनेको छैनौँ, यो चाहिँ एउटा डेमोक्रेसीमा सबैले पाउनु छ गणतन्त्रमा। तर हाम्रो माग गोर्खाल्यान्ड बारेमा चाहिँ भारतीय जनता पार्टीको के अडान छ त्यो चाहिँ पहिला स्पष्ट गरिदियोस्, हुन्छ या हुँदैन।
गर्छौँ या गर्छौँ भने पनि कहिलेसम्म चाहिँ यो हाम्रो मागलाई लिएर चाहिँ आधिकारिक कुराहरू पहल गर्ने केन्द्र सरकारले, त्यो चाहिँ स्पष्ट। अनि तपाईँलाई याद छ कि 25 तारिक जुन अनि 26 तारिक जुन 2017मा भारतीय जनता पार्टीका राष्ट्रिय अध्यक्ष श्री अमित शाहले पनि गोर्खाल्यान्डबारे हामीले कुनै सोच राखेको छैनौँ भनेर स्पष्ट भनिसकेको थियो। तत्पश्चात फेरि दिलीप घोष, श्री दिलीप घोष जो राज्यको अध्यक्ष हुनुहुन्छ भारतीय जनता पार्टीको पश्चिम बङ्गाल राज्यको, उहाँले पनि कालिम्पोङमा आएर गोर्खाल्यान्डको बारेमा विरोधमा बोलेका थिए। अनि त्यसको नेक्स्ट डे अर्को दिन दार्जिलिङमा आएर पनि त्यही रिपिट गर्नुभयो। र अहिलेसम्म दिलीप घोषले पनि बङ्गाल विभाजन हुँदैन अनि गोर्खाल्यान्डमा अहिले हुन सक्दैन भनेर 5 पल्ट भनिसक्यो यो 2017 भित्रमा। त्यसले गर्दाखेरि चाहिँ हाम्रो माग के छ भने उहाँहरू यहाँ आएर चाहिँ 2019को इलेक्सन लिएर नहोस् या कुनै व्यक्ति विशेषलाई सेल्टर दिने कुरामा चाहिँ नहोस् र यहाँ एउटा ललिपप चाहिँ नदेखाइदियोस् हामीलाई, एउटा जनतालाई आएर ललिपप जस्तो देखाएर चाहिँ यताउता कुरा चाहिँ नगरिदियोस्। हामीलाई चाहिँ स्पष्ट रूपमा भन्नुपर्छ भारतीय जनता पार्टीले, हाम्रो सांसदले अनि भारतीय जनता पार्टी राज्य इकाइले पनि यो भन्नुपर्छ कि गोर्खाल्यान्ड बारेमा हाम्रो अडान यो छ र हामी गोर्खाल्यान्डको लागि सपोर्ट गर्छौँ अनि गोर्खाल्यान्डको निम्ति हामी अब आधिकारिक कुराहरू गरेर जान्छौँ केन्द्र सरकारलाई पहल गरेर। र यो चाहिँ उहाँले एउटा टाइम बाउन्ड भन्नुपर्छ, 2019 भित्र हुन्छ हुँदैन या कहिले हुन्छ, कहिलेदेखि सुरु गर्ने यो कुरा, त्यो गरे पश्चात मात्रै उहाँहरू पहाड चढेको राम्रो, अन्यथा भोलि उहाँहरू आउँदाखेरि बाटोमा, एयरपोर्टमा, स्टेसनमा कहीँ पनि जनता उड्लेर विरोधाभास गर्यो भने त्यसको जिम्मेवारी हामी हुँदैनौँ। अनि हाम्रो पार्टीको कार्यकर्ताहरूले पनि यही उहाँहरूको भनाइ छ, हामी विरोध गर्छौँ पनि भन्दैछ। र यो एउटा गणतान्त्रिक पद्धतिमा विरोध गर्नु पनि, जनताले विरोध गर्नु पनि एउटा जायज हो। र यही कुराहरूलाई लिएर चाहिँ उहाँ दिलीप घोषले पनि सोचेर आओस् र ताकि अहिलेको शान्ति माहौललाई चाहिँ बिगार्ने, अशान्ति बनाउनुको निम्ति नआइदियोस्। सम्भवतः अस्ति नै आउने कुरा थियौँ, तर अहिले अब कतिवटा एउटा घटनाक्रमलाई हेरेर हामी यो दिवाली अगाडि नै हामी आउने मिलाइरहेको छौँ। सायद हुनसक्छ यो अर्को हप्तातिर हामी आउँछौँ होला। र विशेष म कालिम्पोङ आउँदाखेरि चाहिँ केवल एक दिन आएर जाइरहँदैन, एक रात भए पनि म एक रात या दुई दिनको लागि म बस्ने गरी आउँछु। त्यही त जनसाधारण जसले पनि जो पार्टीसँग सम्बन्धित पनि छैनन् उहाँहरूले कालिम्पोङको विकासको लागि, गोर्खाल्यान्डको लागि केही पनि मलाई सुझाउ दिन चाहनुहुन्छ भने उहाँहरू आएर welcome छ, म भेट्न चाहन्छु। सबै जनसाधारण आएर भेटोस्। अनि कतिवटा जिज्ञासाहरू होला, कतिवटा कन्फ्युजन अन्यलताहरू होला, त्यो अन्यलताको बारेमा पनि मबाट स्पष्टीकरण लिन चाहन्छ भने पनि प्रेस मिडिया पनि आउन सक्छ, सबै आएर मलाई सोद्धा हुन्छ ताकि मैले पनि केही कुरा उहाँहरूलाई पस्काइदिन सकौँ।
सामाजिक कार्यकर्ता एवं मानव अधिकार मञ्चकी राष्ट्रिय सचिव ऋषिका छेत्रीले नयाँ राजनैतिक दल गल्फलाई सहयोग गर्ने भएकी छन्।
छुट्टै राज्य गोर्खाल्यान्डको निम्ति सबै राजनैतिक दलहरू चुकेपछि यता कालेबुङबाट केही दिन अघि मात्र नयाँ राजनैतिक दल गुल्फ गठन भएको छ भने उक्त राजनैतिक दललाई सामाजिक कार्यकर्ता एवं मानव अधिकार मञ्चकी राष्ट्रिय सचिव ऋषिका छेत्रीले सहयोग गर्ने भएकी छन्। उक्त विषय छेत्रीले यसरी प्रकाश पारेकी छन्।
86को दशकमा पनि आएर हाम्रो महान नेताले डिडिएसी आएर ग्रहण गर्नुभयो। फेरि 2007देखिको फेरि गोर्खाल्यान्डको नाममा एउटा आन्दोलन सुरु भयो। त्यसमा तपाईँ हामी सबैजना घुम्यौँ यो आन्दोलनमा, बट के आयो त्यसको पनि के पनि आएन। ललिपप थापेको जस्तै व्यवस्थामा आएर हाम्रो नेताहरू फेरि जिटिए ग्रहण गर्यो 2013मा। फेरि 2017 आज हेर्नुहोस् तपाईँ हामी 105 4-5 दिनको स्ट्राइक हामीले देख्यौँ, हामीले सर्भाइभ गऱ्यौँ होइन। नेताहरूले कहिले सोच्यो त्यो व्यक्तिहरूलाई जो चाहिँ 132 रुपिसमा डेली वेजेसमा काम गर्थ्यो, त्यो व्यक्तिहरूलाई चाहिँ कति साह्रो पर्यो होला। फेरि पनि गोर्खाल्यान्डको लागि उफ्तरी गरेन त्यो व्यक्तिहरूले होइन। हामी सबै तपाईँ हामी मात्रै नभएर योपालि त देश विदेशमा बस्नुभएका हाम्रो गोर्खा सन्तान, गोर्खा दाजुभाइ दिदीबहिनीहरूले पनि यो आन्दोलनलाई सपोर्ट गर्यो। एन्ड म पनि घरबार छोडेर सबै छोडेर गोर्खाल्यान्डको लागि अगाडि गएको थिएँ। तर एट लास्ट मुमेन्ट के भयो त? 104 डेज प्लस स्ट्राइक, भोक हडताल, हाम्रो नानीहरूको एडुकेसन बिग्रियो। त्यसको वर्थ के भयो भन्दा जिटिए बोर्ड आएर ग्रहण गरिदियो। That means a political अर्गनाइजेसनले केही पनि गर्नु सक्दैन भन्ने मलाई रियलाइज भयो। Whole night I couldn't sleep because of this.
होइन? अपोलिटिकल अर्गनाइजेसनले के गर्नु सक्छ भन्ने यो कुरा चाहिँ थाहा भयो भने चाहिँ पोलिटिकल पार्टीलाई टेवा पुर्याउने काम गर्नु सक्छ। अनि पोलिटिकल लिडर्सहरू हाम्रो जति पनि 420 पोलिटिकल लिडर्सहरूले चाहिँ एउटा सर्टन पोइन्टमा आएर सर्टन व्यवस्था कुर्सी पैसाको लागि चाहिँ एउटा सानो सानो व्यवस्था ललिपप थापेको जस्तो व्यवस्थामा चाहिँ आएर उहाँहरू स्टप हुनुहुँदो रहेछ। अनि हामीले धेरै चर्चा परिचर्चा गऱ्यौँ, म मात्रै होइन, हाम्रो 60,000 युथहरू अहिले गल्फको फर्मेसनमा अगाडि हुनुहुन्छ होइन। 60,000 युथले फाइनली एउटा डिसाइड गर्यो, त्यो डिसिजन चाहिँ थियो गोर्खा युनाइटेड लिबरेसन फ्रन्ट। गल्फमा आएर हामी फुल स्टप भयौँ, because हामीले सोच्यौँ 60,000 युथले के सोच्यौँ भने जबसम्म हामी कलेक्टिभ लिडरसिप भएको इमान्दार जो चाहिँ गोर्खाल्यान्डको लागि अगाडि आएर काम गर्दैन तबसम्म चाहिँ हामीले इफ यो लिडर्सहरूलाई नै सपोर्ट गऱ्यौँ भने चाहिँ we will achieve nothing. I won't say a big zero, we just can achieve a minus zero in our life, right? हामीले त गऱ्यौँ, हाम्रो बाउ बाजेले गोर्खाल्यान्डको आन्दोलनमा उहाँहरू शहीद हुनुभयो, हामी पनि भुमेको छौँ, हामीले पनि सर्भाइभ गरिरहेको छौँ। हामीले यो एक्सपेक्ट गर्नु चाहिँ हाम्रो मूर्खता हो, हाम्रो नाति पलातीले आएर चाहिँ गोर्खाल्यान्डको आन्दोलनै अघि लाउँछ भने चाहिँ that shouldn't be, it should be the final battle. यो पालि चाहिँ इफ हामीले गर्नु सकेन भने चाहिँ now or never टाइपको सिचुएसन छ अहिले, होइन? अनि गल्फको फर्मेसन त्यसरी भएको हो, अन्यथा नसोच्नुहोस् तपाईँहरूले, because मलाई पोलिटिक्समा आउनु केही जरुरत पनि छैन, म चाहदिनँ पनि, तर मेरो जातिको लागि इफ म अगाडि आएर केही गर्नु सक्छु अनेस्टली भने चाहिँ that's why I am here today. अनि म यो पनि अपिल गर्नु चाहन्छु युथहरूलाई, प्लिज कम फरवर्ड। जबसम्म हामीले आई शब्दलाई चाहिँ हटाएर वीमा ल्याउँदैनौँ तबसम्म चाहिँ गोर्खाल्यान्डको जी पनि पोसिबल छैन। So this is the right time to be united. Gulf पार्टीले कहिले पनि सडक आन्दोलनमा विश्वास गर्दैन। We believe in peace, democratic वेमा काम गर्नुपर्छ भन्ने हाम्रो विश्वास छ अनि हामी लिगल वेमा नै अगाडि बढ्नेछौँ। गोर्खाल्यान्ड भनेको हाम्रो संवैधानिक अधिकार हो, भारतको संविधानमा लेखेको कुरा हो, त्यही भएर हामीले भारतको संविधान अनुरूपै माग्नुपर्छ। हामीले जिन्दाबाद र मुर्दाबाद गरेर गोर्खाल्यान्ड पाउँदैनौँ। हामीले स्ट्राइक गरेर पनि it is not possible to get a Gorkhaland. हाम्रोमा डकुमेन्टेसन हुनुपर्छ, रोड म्याप हुनुपर्छ अनि संवैधानिक वेमा we have to go ahead and then it is possible. हाम्रो मान्छेले किन नबुझेको, I couldn't understand this. So Gulf party चाहिँ संवैधानिक वेमा, लिगल वेमा अगाडि जान्छौँ अनि गल्फ पार्टीले यो पनि अस्योर गर्छ कि हामी पिसफुल वेमा जान्छौँ। हामी कहिले पनि हिंसामा विश्वास गर्दैनौँ। हामी यो पनि विश्वास गर्दैनौँ कि गभर्मेन्ट प्रपर्टिजहरू चाहिँ हाम्रो प्रपर्टी हो, त्यो चाहिँ हामी सबैले मान्नुपर्छ। Because हिल्समा भएको जति पनि प्रपर्टी छ त्यो तपाईँ हामीले रेभिन्यू तिरेर मात्रै त्यो प्रपर्टी बनेको हो, त्यो हाम्रो ट्याक्सको पैसाले बनेको हो भनेपछि त्यो तपाईँ र मेरो प्रपर्टी हो नि त। हामीले त्यसलाई जलाएर, त्यसलाई बिगारेर, कसैलाई कुटेर मारेर गोर्खाल्यान्ड पाउँदैनौँ। यो सबै गऱ्यो भने चाहिँ हामी गोर्खाल्यान्डबाट अगाडि जानु होइन, हामी 20 साल पछि 20 स्टेप ब्याक हुन्छौँ। सो यो सबै कुराहरू ध्यानमा राखेर I want to appeal to all the people, इन्टेलेक्चुअल्सहरूलाई पनि अपिल गर्न चाहन्छु। तपाईँहरू एकदम संविधानविद हुनुहुन्छ, सबै कुरा जानेको बुझेको हुनुहुन्छ, तपाईँहरू अगाडि आइदिनुहोस्। हामीलाई युथहरूको एकदम धेरै जरुरत छ, because युथहरूमा चाहिँ हामी we believe that हाम्रोमा केही गर्ने क्यापेसिटी छ, क्यापेबिलिटी पनि छ अनि युथहरूकोमा युनिटी पनि छ। सो यो युनिटीलाई चाहिँ अगाडि लिएर चाहिँ हामीले काम गर्नुपर्छ। अनि जति पनि लिगल फिल्डमा हुनुहुन्छ तपाईँहरू, not only on district Darjeeling, Kalimpong or somewhere else, but all around the वर्ल्डमा जति पनि तपाईँहरूकोमा डकुमेन्टेसनहरू छ, हामीलाई त्यसको जरुरत छ। तपाईँहरू प्लिज अगाडि आइदिनुहोस् अनि गल्फ पार्टीलाई चाहिँ एउटा सही दिशामा जाने तपाईँहरूले वे देखाइदिनुहोस्। किनकि मैले अघि पनि भने तपाईँहरूलाई, जबसम्म until and unless we'll remove I with we, तबसम्म गोर्खाल्यान्डको जी पनि पोसिबल छैन। So let's be united, come forward होइन, अनि एउटा सही ढङ्गमा चाहिँ हामीले यो आन्दोलनलाई चाहिँ अगाडि बढाएर चाहिँ गोर्खाल्यान्ड चाहिँ लिएर आउँ।